नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
33.5 किलो सुन प्रकरणसँग जोडिएको सनम शाक्य हत्या प्रकरण मुद्दामा थप 5 जनालाई जिल्ला अदालत मोरङले पूर्वपक्षको लागि थुनामा राख्न आदेश दिएको छ। जिल्ला अदालत मोरङका जिल्ला न्यायाधीश नारायण प्रसाद शर्माको इजलासले 33 किलो सुन तस्करी तथा उर्लाबारीका सनम शाक्य हत्या प्रकरणसँग जोडिएको थप 5 जना अभियुक्तलाई पूर्वपक्षको लागि थुनामा राख्न आदेश दिएको हो। अदालतले काठमाडौँका 50 वर्षीय विमल पोदार, 40 वर्षीय सञ्जय खेतान भनिने प्रभात अग्रवाल, 48 वर्षीय डब्बु भनिने इम्तियाज उद्दिन, 43 वर्षीय सलमान खान भनिने सैयद अकबर शाहलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। यस्तै वीरगञ्ज 7 का 59 वर्षीय आरडी राजु भनिने राजकुमार दारुकालाई पनि थुनामा राख्न आदेश दिइएको छ। सुन तस्करी तथा हत्या प्रकरण मुद्दामा पछिल्लो समय पक्राउ परेका 5 जना र बालादाई भनिने बालकृष्ण खड्का र ठाकुर प्रसाद ढुङ्गानालाई फरार प्रतिवादी बनाएर प्रहरीले सरकारी वकिलको कार्यालय मार्फत गत बिहिबार मोरङ जिल्ला अदालतमा मुद्दा दायर गरेका थिए।
नेपाली हिन्दू महिलाहरूको पर्व तीजलाई लक्षित गरी इटहरीमा कस्मेटिक तथा मार्केटिङ टिमको आयोजनामा तीज विशेष कार्यक्रमको आयोजना गरिएको छ। महिला सौन्दर्य कलाका सामग्रीहरूको उत्पादनको पूर्व क्षेत्रमा बिक्री वितरण गर्दै आएका कस्मेटिक तथा मार्केटिङ गर्ने महिलाहरूलाई लक्षित गरी आफ्ना उत्पादनको प्रचार प्रसारमा सहयोग पुगोस् भनेर कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा नृत्यकला साथै चुड्किला भन्ने प्रतियोगितात्मक प्रतिस्पर्धा गरिएको थियो। कार्यक्रममा इटहरी क्षेत्रका सडक बालबालिकाहरूलाई निशुल्क शिक्षा दिँदै आएका चन्द्र भण्डारीलाई नगद 5000 सहित सम्मान गरिएको थियो।
सशस्त्र द्वन्द्वको क्रममा बेपत्ता भएका पीडित परिवारलाई राज्यले बेवास्ता गरेको आरोप लागेको छ। स्थानीय राज्य पक्ष र विद्रोही पक्षबाट 28 जना व्यक्ति बेपत्ता भएका छन्। तत्कालीन राज्य पक्ष र विद्रोही पक्षबाट 28 जना व्यक्ति कालीकोटबाट बेपत्ता भएका छन्। देशमा बृहत शान्ति सम्झौता भएको वर्षौं बितिसक्दा पनि अझै बेपत्ता गरिएका मानिसको अत्तो पत्तो छैन। जिल्ला प्रशासनको रेकर्डमा 28 जना मानिस बेपत्ता भएको तथ्याङ्क छ। त्यस्तै नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाले 18 जना बेपत्ता भएको तथ्याङ्क सार्वजनिक गरेको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिनका लागि छानबिन आयोगमा उजुरी गरिए पनि अहिलेसम्म टुङ्गो लागेको छैन।
नेपाल रेडक्रस सोसाइटी पर्वत शाखाको आयोजनामा जिल्ला स्तरीय जुनियर रेडक्रस गोष्ठी सुरु भएको छ। 2 दिनसम्म सञ्चालन रहने गोष्ठीको एक कार्यक्रमका बीच प्रहरी नायब उपरीक्षक भुवनेश्वर तिवारीले उद्घाटन गरेका थिए। कुस्मा नगरपालिका 2 खरकोट कालिका माविमा आयोजित गोष्ठीले जिल्लाभरका विद्यालयका जुनियर रेडक्रस संकलकको पदाधिकारीहरूलाई प्रशिक्षण सहित कार्ययोजना बनाउने बताइएको छ। गोष्ठीमा 36 विद्यालयका 86 जना विद्यार्थी शिक्षकहरूको सहभागिता रहेको छ। समुदायमा सरसफाई सचेतनाको विकास गराउँदै विद्यार्थी कालबाटै मानवीय सेवामा लाग्न प्रेरित गर्ने रेडक्रस शाखाले जनाएको छ।
सदाझै यो वर्ष पनि पोखरामा श्रीकृष्ण जन्माष्टमी भव्यताका साथ मनाइने भएको छ। विश्व हिन्दू महासंघ कास्कीको आयोजनामा शोभायात्रा सहित श्रीकृष्ण जन्माष्टमी मनाउन लागि हो। बिहिबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा भाद्र 17 गते आइतबार बैदाममा भव्य समारोहको आयोजना गरी श्रीकृष्ण जन्माष्टमी पर्व मनाउन लागि आयोजकले जानकारी दिएको छ। कार्यक्रमको प्रमुख अतिथिको रूपमा नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगतगुरु बालसन्त मोहन शरण देवाचार्य रहने पनि आयोजकले जानकारी दिएको छ। कार्यक्रममा भजन चुड्का प्रतियोगिता, विभिन्न झाँकी प्रदर्शन, उत्कृष्ट राधाकृष्ण प्रतियोगिता रहेको पनि आयोजकले जानकारी दिएको छ।
नवलपरासीका सुस्ता बचाउ अभियानले शान्ति सुरक्षाको माग गर्दै प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेललाई ज्ञापन पत्र बुझाएका छन्। अभियानका पदाधिकारीहरूको टोलीले मुख्यमन्त्री पोखरेललाई भारतीय अतिक्रमण ज्याजतीले हैरान भएको भन्दै शान्ति सुरक्षाको माग गरेका हुन्। उनीहरूले मुख्यमन्त्रीको निवासमै पुगेर ज्ञापन पत्र बुझाउँदै भारतीय सीमा सुरक्षा एसएसबीले विद्यार्थीको गाडी आवत जावतमा रोक लगाउँदै गरेको कुटपिट र स्थानीयहरूलाई दैनिक आवत जावतमा भएको समस्या बारे मुख्यमन्त्रीलाई जानकारी गराएका थिए। ज्ञापन पत्र बुझ्दै मुख्यमन्त्री पोखरेलले सुस्ताको समस्याबारे सम्बन्धित निकायमा पहल गर्ने बताएका थिए। नवलपरासीको सुस्तामा 264 घरमा 3133 जना बसोबास गर्दै आएका छन्। तर नारायणीमा पुल नबन्दा नवलपरासीका सुस्तावासीलाई आवत जावतमै समस्या छ।
पश्चिम रुकुमको आठबिसकोट नगरपालिकामा 25 शैय्याको नगर अस्पताल सञ्चालन हुने भएको छ। आठबिसकोट नगरपालिका, जाजरकोटको नलगाड नगरपालिका र बारेकोट गाउँपालिकाका सेवाग्राहीलाई लक्षित गर्दै नगरपालिकाले आफ्नै लगानीमा अस्पताल सञ्चालन गर्न लागेको हो। आठबिसकोट स्वास्थ्य चौकी, दिपज्योति आधारभूत विद्यालय र कृषि सेवाको भवनलाई लिएर अस्पताल सञ्चालन गर्न लागि हो। अस्पतालका लागि आवश्यक उपकरण समेत खरिद गरिएकाले केही दिनमै अस्पताल सञ्चालनमा आउने निमित्त प्रमुख प्रशासकीय अधिकृत रामबहादुर केसीले जानकारी दिएका छन्। नगर अस्पताल सञ्चालनका लागि नगरपालिकाले गत आर्थिक वर्षको 80 लाख र चालु आर्थिक वर्षको 40 लाख गरी कुल 1 करोड 20 लाख लगानीमा अस्पताल निर्माण गर्न लागेको छ। नगर अस्पतालका लागि दिपज्योति आधारभूत विद्यालयलाई समेत अन्यन्त्र स्थानान्तरण गरिएको छ। उक्त अस्पतालको सम्बन्धन कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाबाट लिने प्रक्रिया थालिएको छ।
5 नम्बर प्रदेश सरकारको आवासीय योजना तर्जुमा सम्बन्धी पूर्व योजना गोष्ठी बुटवलमा सम्पन्न भएको छ। कार्यक्रममा प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश श्रेष्ठले अवधारणा पत्र प्रस्तुत गरेका थिए। गोष्ठीमा सहभागी विभिन्न क्षेत्रका विज्ञले स्पष्ट योजना बनाएर अनुगमनमुखी कार्य नहुँदासम्म योजनाले सार्थकता नपाउने बताए। उनीहरूले प्रदेशका सबै 12 जिल्लाको स्पष्ट तथ्याङ्क बुझेर योजना बनाउन सुझाव पनि दिएका थिए। गोष्ठीमा मुख्यमन्त्री शङ्कर पोखरेलले निर्वाहमुखी उत्पादन प्रणालीमा रहेका विषयलाई व्यावसायिक गरी बजारसँग जोड्न ध्यान दिने बताए। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्प कणेलले केही प्रदेशले योजना आयोग नै नबनाएको र बनाएकाले पनि काम सुरु गर्न ढिलो गरेको बताए। कार्यक्रममा 5 नम्बर प्रदेशका सबै मन्त्रीहरूको उपस्थिति रहेको थियो।
कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको विरोधमा रौतहटमा पनि प्रदर्शन भएको छ। देशभरि नै महिला हिंसा तथा बलात्कारको घटना बढेको भन्दै विभिन्न सङ्घ संस्थाले गौरमा प्रदर्शन गरेका हुन्। देशका विभिन्न भागमा बालबालिकाहरू एकपछि अर्को हिंसाको शिकार भएको भन्दै रौतहटको गौरमा भएको प्रदर्शनमा सहभागीहरूले मुखमा कालो पट्टी बाँधेका थिए। गौरको बीपी चोकबाट सुरु भएको र्याली विभिन्न भागको परिक्रमा गर्दै जिल्ला प्रशासन कार्यालय पुगेको थियो। महिला तथा बालबालिकाप्रति बढिरहेको यौन हिंसा लगायतका घटनाहरूप्रति सरकार संवेदनशील नबनेको प्रदर्शनमा सहभागीहरूले गुनासो गरेका थिए। महिला हिंसा गर्नेलाई सामाजिक बहिष्कार गर्नुपर्ने तथा बलात्कारीलाई देश निकाला गर्नुपर्ने प्रदर्शनकारीको माग रहेको छ।
पानीको बहाव बढेका कारण स्याङ्जाको कालीगण्डकी गाउँपालिका मिर्मीमा रहेको स्टिमर सेवा बन्द भएको छ। कालीगण्डकीको आदि मुहानदेखि स्याङ्जा पर्वत र गुल्मीको सङ्गम स्थल सेतीबेणी शिलासम्म सञ्चालन गरिएको स्टिमर सेवा बन्द हुँदा सेवाग्राही मर्कामा परेका छन्। स्टिमर सेवा बन्द भएसँगै स्याङ्जा पर्वत, बागलुङ र गुल्मीका एक दर्जन भन्दा बढी स्थानका बासिन्दा र शिला शालिग्राममा आउने यात्रुहरू मर्कामा परेका छन्। कालीगण्डकी नदीमा पानीको बहाव बढ्दै गएपछि जोखिमका हिसाबले यहाँ सञ्चालनमा आएको स्टिमर सेवा बन्द गरिएको स्टिमर सञ्चालक तिलचन्द्र पौडेलले जानकारी दिए। उनले वर्षाको समयमा कालीगण्डकीमा पानीको बहाव उच्च स्टिमरमा पानी पस्ने भएपछि सेवा बन्द गरिएको बताए। स्टिमर बन्द भएपछि ढुवानी तथा यात्राका लागि वैकल्पिक साधनको रूपमा रहेको जीप पनि वर्षाका कारण ठाउँ ठाउँमा गएको पहिरोले सञ्चालन नहुँदा स्थानीय थप मर्कामा परेका छन्।
जिल्ला प्रहरी कार्यालय गौरले एक महिनाको अवधिमा जिल्लाका विभिन्न स्थानबाट 18 सवारी साधन बरामद गरेको छ। चेकजाँचका क्रममा प्रहरीले चोरीका 17 मोटरसाइकल र एउटा स्कोर्पियो जीप बरामद गरेको हो। बरामद गरिएका अधिकांश सवारी साधन भारतीय नम्बर प्लेटको रहेको प्रहरी उपरीक्षक केदार ढकालले बताए। सीमावर्ती क्षेत्रमा भारतबाट चोरी गरिएका मोटरसाइकलहरू सञ्चालनमा रहेको जानकारीको आधारमा चेकजाँचको क्रममा उक्त सवारी साधनहरू नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। सबै सवारी साधनलाई आवश्यक कारबाहीको लागि भन्सार कार्यालय पठाइने बताएको छ। भारतसँग सीमा जोडिएका तराईका जिल्लाहरूमा अपराधिक गतिविधिका लागि चोरीका मोटरसाइकल प्रयोग गर्ने गरेकोले भारतीय नम्बर तथा शंकास्पद सवारी साधनहरूलाई प्रहरीले चेकजाँचको प्रक्रिया अघि बढाएको पनि प्रहरी उपरीक्षक ढकालले बताए।
गण्डकी प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री विकास लम्सालले केन्द्रको अधिकार कटौती गर्न कार्यालय स्थापना गरिएको बताए। पुतली बजार नगरपालिका 3 मा डिभिजन वन कार्यालयको शुभारम्भ गर्दै मन्त्री लम्सालले स्थानीय तहले गर्न नसक्ने काम प्रदेशले गर्ने बताए। उनले जिल्ला वन कार्यालयको बोर्ड परिवर्तनका लागि मात्र नभई विकास र समृद्धिका लागि भएको धारणा व्यक्त गरे। उनले सरकारको सफलता कर्मचारीको कामले गर्ने बताउँदै नियमअनुसार काम गर्न निर्देशन समेत दिए। कार्यक्रममा प्रदेश सभा सदस्य मीन प्रसाद गुरुङ, मन्त्रालयका सचिव डाक्टर बुद्धि सागर पौडेल, प्रमुख जिल्ला अधिकारी कोशहरी निरौला, जिल्ला समन्वयनका दिलीप बगाले र नेकपाका पारस शर्मा लगायतले वन संरक्षणमा सबैको चासो आवश्यक रहेको बताए।
नेपाल चेम्बर अफ कमर्स कपिलवस्तु नगरको कार्यालय तौलीहवामा स्थापना भएको छ। सदरमुकाम तौलीहवामा एक कार्यक्रम गरी कपिलवस्तु नगर चेम्बर अफ कमर्सको कार्यालयमा उद्घाटन गरिएको हो।
कार्यालय भवनको उद्घाटन गर्दै यशोधरा गाउँपालिकाका अध्यक्ष गिरिजेश कुमार पौडेलले चेम्बर अफ कमर्सले यस क्षेत्रका समग्र व्यवसायीहरूको हक हितमा काम गरी आर्थिक समृद्धिको मागमा सघाउ पुर्याउने विश्वास व्यक्त गरे। राज्यको दोहोरो कर नीतिबाट उत्पन्न समस्या समाधान पहल गर्न व्यवसाय र राज्यका निकायका बीच मध्यस्थताका भूमिका आफूहरूले निर्वाह गर्ने कपिलवस्तु नगर चेम्बर अफ कमर्सका अध्यक्ष गोपीकृष्ण शर्माले बताए। सो अवसरमा चेम्बर अफ कमर्स कपिलवस्तु नगरमा आबद्ध सदस्यहरूलाई सदस्यता वितरण गरिएको थियो।
जिल्ला ट्राफिक कार्यालय स्याङ्जाले पुतली बजार नगरपालिका 3 मा रहेको शिशु निकेतन आवासीय विद्यालयमा सवारी दुर्घटना सम्बन्धी सचेतना कार्यक्रम सम्पन्न गरेको छ। सचेतना कार्यक्रममा शिशु निकेतन विद्यालयका कक्षा 7, 8, 9 र 10 का विद्यार्थीहरू सहभागी रहेका थिए। सचेतना कार्यक्रममा जिल्ला ट्राफिक कार्यालय स्याङ्जाका प्रहरी निरीक्षक रेशम बहादुर राणा भाटले सडकमा 4 तरिकाले दुर्घटना हुने बताए। मानवीय, यान्त्रिक, सडक र वातावरणीय अवस्था राम्रो हुनुपर्ने राणा भाटले बताए। मानवीय अवस्था भनेको मापसे नगरी सवारी चलाउनु, यान्त्रिक अवस्था भनेको सवारी साधन ठिक हुनु, सडकको अवस्था भनेको सडकमा खाल्डाखुल्डी नहुनु र वातावरणीय अवस्था भनेको पानी नपरेको र कुहिरो नलागेको हुनुपर्ने उनले जानकारी दिए। राणा भाटले सडक दुर्घटना न्यूनीकरण गर्ने दायित्व ट्राफिक प्रहरीको मात्र नभएर आम नागरिकको पनि भएको हुँदा ट्राफिक नियमको पालना सबैले गर्नुपर्ने बताए। सचेतना कार्यक्रममा सडकमा कसरी दुर्घटना बढ्छ, दुर्घटना न्यूनीकरण गर्न के कस्ता उपायहरू अपनाउन सकिन्छ भन्ने भिडियो मार्फत पनि सचेतना गराइएको थियो।
अन्तर्राष्ट्रिय बेपत्ता दिवस अछाममा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसका अवसरमा नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा अछामको आयोजनामा मंगलसेलमा बेपत्ता परिवारसँग अन्तर्क्रिया सम्पन्न भएको छ। कार्यक्रममा सहभागी बेपत्ता परिवारका आफन्तहरूले अझै राहत नपाएको गुनासो गरेका छन्। कार्यक्रममा बोल्दै जिल्लाको चौरपाटी गाउँपालिका वडा नम्बर 5 डुग्रा निवासी बेपत्ता परिवारका टङ्की पाण्डेले आफ्नो बुबा बेपत्ता भएको 15 वर्षभन्दा बढी समय बितिसक्दा पनि आफूले कुनै राहत नपाएको गुनासो गरिन्। आफूहरूले बुबा फर्किने आश मारिसकेको बताउँदै उनले बुबाको अन्तिम संस्कार समेत गरिसकेको बताइन्। उनका बुबा चन्द्रराज पाण्डे 15 वर्ष पहिले बेपत्ता भएका थिए। कार्यक्रममा बोल्दै जिल्लाको कमलजोर 1 मुली निवासी जगन्नाथ बजगाईले आफ्नो भाउजू पिङ्की बजगाई 2060 साल असार 25 गते बेपत्ता भएको बताउँदै आफूले अझै राहत नपाएको गुनासो गरिन्। राहतका लागि आवश्यक पहल गरिदिन उनीहरूले सम्बन्धित सबै निकायको ध्यान आकर्षण गराएका थिए।
झापाको कन्काई नगरपालिकाले यसअघि जारी गरेको आर्थिक ऐन सुधार गर्दै नगरमा लगाएको केही करको दर रेटमा परिमार्जन गरेको छ। भदौ 11 गते बसेको बैठकबाट चालु आर्थिक वर्षको लागि जारी गरिएको आर्थिक ऐनमा सुधार गरी 12 देखि लागू गरिएको नगरपालिकाका प्रवक्ता गोविन्द प्रसाद पौडेलले बताए। बुधबार नगरपालिकामा पत्रकार सम्मेलन गर्दै प्रवक्ता पौडेलले बाहिर आएको हल्ला जस्तो कर नलगाएको दावी समेत गरे। उनले नगरपालिकाले विभिन्न 18 शीर्षकका सिफारिस निशुल्क गरेको बताए। यसअघि कुनै पनि आय हैसियत सिफारिस गर्दा नगरपालिकाले 2000 रुपैयाँ लिँदै आएको थियो। उनले 35 दिनभित्र घटना दर्ता, अपाङ्गता सिफारिस, ज्येष्ठ नागरिक परिचय पत्र र सो सम्बन्धी सिफारिस, विपन्नलाई उपचार सहयोग लगायत 18 सिफारिसलाई निशुल्क गरिएको बताएका छन्।
पुतली बजार नगरपालिकामा रहेका नेवार समुदायले स्याङ्जामा पनि विभिन्न प्रकारका गाईजात्राहरू निकाल्दै आएका छन्। उनीहरूले वर्षभरि दिवंगत भएका आफन्तको स्मृतिमा गाईजात्रा निकालेका हुन्। उनीहरूले बाल मन्दिर नजिकै रहेका गठीबाट सुरु गरी बैंक रोड, हुलाक मार्ग, ट्राफिक चोक, अभियान पथसम्म पुग्ने गर्दछन्। गाईजात्रा कृष्ण जन्माष्टमीसम्म सञ्चालन हुने समाजसेवी तथा स्याङ्जा जिल्ला उद्योग वाणिज्य संघका द्वितीय उपाध्यक्ष महादेव श्रेष्ठले जानकारी दिए। श्रेष्ठले दैनिक जसो जात्रामा करिब 100 जनाको सहभागिता रहने बताए। गाई जात्राको प्रारम्भ काठमाडौँ उपत्यकामा तत्कालीन राजा प्रताप मल्लले पुत्र वियोगमा रहेकी आफ्नी रानीको मन बहलाउन जात्रा निकालेका थिए। जात्रा परम्परा बसेपछि नेवारी समुदायले निरन्तरता दिँदै आएका छन्।
सानो लगानीमा स्वदेशमै पनि पैसा कमाउन सकिन्छ भन्ने उदाहरण प्रस्तुत गर्न सफल भएका झापा अर्जुनधारा नगरपालिका 9 का दिनानाथ शिवाकोटी 2050 सालबाट अचार उत्पादन गर्ने आवश्यक कच्चा पदार्थ सप्लाई गर्दै आएका 51 वर्षीय शिवाकोटीले 2066 सालमा शिवबाबा अचार तथा जुस उद्योग स्थापना गरी अचार उत्पादनबाट मनज्ञ आम्दानी लिन सफल भएका हुन्। उनले अचार बिक्री गरेरै मासिक 1.5 लाखसम्म कमाउँछन्। सम्पूर्ण खर्च कटाई 50,000 कुल नाफा हुने गरेको शिवाकोटीले बताउँछन्। वार्षिक 15 देखि 20 टन अचार उत्पादन हुने उद्योगमा उनले 7 जनालाई रोजगारी समेत दिएका छन्। उनको उद्योगमा अकबरे दाना, अकबरे पेस्ट, टिम्बुर लसुनको पेस्ट, अकबरे तामा, मिक्स अचार, कागती, कागती दाना, कागती पेस्ट, किवी, स्याउ, मेथीको पेस्ट, करेला लगायतका 20 प्रकारका अचार बन्ने गरेको छ। 10 वर्षअघि 5 लाख रुपैयाँमा सुरु भएको उनको उद्योगमा अहिलेसम्म 50 लाख लगानी गरिसकेको शिवाकोटीले बताए। अचारको माग हेटौडा, पोखरा र काठमाडौँ लगायतका क्षेत्रमा बढ्दै गएको उनको भनाइ छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट this माझमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट this माझ आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।